देशैभरि नै एउटा ट्रोल बनिरहेको छ, जुन राम्रो उद्देश्य, राम्रो चाहिँ एउटा विचार अथवा आफ्नो एउटा भनाइ आदरणीय गगन कुमार थापा दाई हाम्रो नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, उहाँले एउटा किर्तिपुरको डाँडामा बसेर चाहिँ भनौँ न एउटा ल्यापटप बोकेर 2-4 लाख महिना कमाउन सक्छ भन्ने उदाहरण जुन दिनुभयो नि, वास्तवमा त्यो ज्ञान र क्षमता भएकोलाई हो। त्यस्तै आज हेर्नुहोस्, कागेश्वरी मनोहर नगरपालिकाको खेतमा ल्यापटप छ। र यो विषयमा तपाईँ प्रश्न पार्नुहोस् र तपाईँको कमाइ कति हुन्छ, के हुन्छ भनिदिनु अलिक अगाडि हुन्छ।
गगन दाईले बोलेको एकदम साँचो कुरा हो। म पनि अहिले खेतमा बसेर ल्यापटप चलाइरहेको छु। मेरो कमाइ मासिक रूपमा चाहिँ तपाईँको 15 लाख पैसा छ। हेर्नुहोस्, गगन दाईले यसरी नै मान्छेलाई सिप बनाइ, सिपमूलक तालिम दिउँ र तपाईँको चाहिँ पैसा कमाउनको लागि डाँडैमा बसेर भए पनि पैसा कमाउन् भनेर उद्देश्यले उहाँले भाषण दिनुभएको हो। एकदम राम्रो छ गगन दाईले भिजन, एकदम राम्रो छ। उहाँले त्यो फटा बोले होइन। मान्छेले चाहिँ अहिले दुई चारजनाले चाहिँ तपाईँको चाहिँ पत्रकारले चाहिँ गलत परिभाष्य लगाएर चाहिँ उहाँलाई उडाए, सामाजिक सञ्जालमा भाइरल बनाए। तर म बोठा आए हुन्छ, ती पत्रकार, ती मान्छेहरू म बोठा आए हुन्छ, म तिनीहरूलाई प्रमाणितै गरेर देखाइदिन्छु। म बारीको काल्ना काल्नामा बसेर, खेतमा बसेर म तिनीहरूको अगाडि 15 लाख रुपियाँ कमाउने क्षमता भएको व्यक्ति म हुँ। उनीहरूलाई म प्रमाणित गरेर देखाइदिन्छु। त्यसको लागि चाहिँ सिप हुनु पर्यो।